नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। देश लकडाउन भएको पनि आज 51 दिन बितेको छ। विश्वभरि नै कोरोनाको महामारीले आक्रान्त बनेको छ। नेपालमा पनि कोरोना सङ्क्रमित बिरामीको सङ्ख्यामा दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। नेपालमा पहिले विदेशबाट स्वदेश फर्केका नेपालीहरूमा कोरोना देखिए पनि पछिल्लो समय नेपालमै भएकाहरूमा कोरोना सङ्क्रमण देखिन थालेको छ। कुनै बेला राजधानी काठमाडौँमा कोरोना सङ्क्रमणका बिरामीहरू बढेसँगै राजधानीमा महामारी नै आए जस्तो भएको थियो। रातारात काठमाडौँ छाड्नेहरूको लर्को नै लाग्यो। तर राजधानीवासी सचेत भएकै कारण थप कोरोना सङ्क्रमित बिरामीहरू बढ्न पाएनन्। अहिले तराईमा कोरोनाका बिरामीहरू दिन प्रतिदिन बढ्दै गएपछि त्यही फर्किएका नागरिकहरू काठमाडौँ फर्किने मनसाई बनाइराखेका छन् र कतिपय त शक्ति र पहुँचको आडमा फर्की पनि राखेका छन्। कोरोना मुक्त भइसकेको काठमाडौँ उपत्यका बाहिर जिल्लाबाट आएका 3 जनामा पुनः कोरोना सङ्क्रमण देखिएको छ। अहिले पनि लुकी छिपी काठमाडौँ भित्रिनेको सङ्ख्यामा कमी आएको छैन। राजधानी भित्रिने र बाहिरिने प्रमुख नाका नागढुङ्गामा पुगेर गरेको यो स्थलगत रिपोर्टिङ हेर्नुहोस्। दर्शकवृन्द, यति बेला हामी सङ्घीय राजधानी काठमाडौँ भित्रिने र बाहिरिने मुख्य नाका नागढुङ्गामा रहेका छौँ र नागढुङ्गामा यति बेला हामी देखाइराखेका छौँ। आज लकडाउन भएको 51 दिन चलिराखेको छ र यो लकडाउनको समयमा पनि जुन हामी यहाँ ट्रकहरू देख्न सक्छौँ, यहाँ लाइनका लाइन ट्रकहरू, यसै गरी अन्य अत्यावश्यक सामग्री बोक्ने मालवाहक सवारी साधनहरू यहाँ भित्रिराखेको दृश्य हामी यहाँहरूलाई देखाइराखेका छौँ। र आज मात्रै झन्डै 2500देखि 3000 मालवाहक ट्रकहरू, यसै गरी अन्य सवारी साधनहरू पनि यो थानकोट नाकाबाट काठमाडौँ छिरेको छ। काठमाडौँ भित्रिनेहरूको अहिले लर्को नै लागेको छ। अहिले लुकी छिपी यसै गरी सुरक्षाकर्मीको आँखा छल्दै उहाँहरू अहिले ती मालवाहक यसै गरी एम्बुलेन्स लगायतको सवारी साधनमा लुक्दै छिप्दै अहिले काठमाडौँ भित्रिराख्नु भएको छ। ती सर्वसाधारण जति बेला काठमाडौँमा कोरोनाको सन्तास फैलिएसँगै सरकारले लकडाउन लगाएसँगै ती सर्वसाधारणहरू गाउँ फर्किएका थिए र अहिले ती गाउँ फर्किएका सर्वसाधारणहरू पुनः काठमाडौँ कसरी प्रवेश गर्न सकिन्छ तर्फ लागिराखेका छन् र उहाँहरू अहिले शक्ति र यसै गरी पहुँचको आडमा कसरी हुन्छ राजधानी काठमाडौँ प्रवेश गर्न खोजिराख्नु भएको छ। र सुरक्षा निकायले यहाँ कडाइ त गरिएको छ, यद्यपि सुरक्षा निकायकै आँखा छलेर ती सर्वसाधारणहरू एम्बुलेन्सको माध्यमबाट होस् या अत्यावश्यक सामग्री बोक्ने सवारी साधनमा लुकेर पनि ती सर्वसाधारणहरू आइराख्नु भएको छ। हाम्रो भनाइ के हो भने कि काठमाडौँ यति बेला सुरक्षित छन् र सर्वसाधारणको जनघनत्व पनि ठुलो मात्रामा रहेको छ। यदि ती सर्वसाधारण जो गाउँ फर्किसकेका छन् र पुनः काठमाडौँ आउने हो भने र त्यति बेला कुनै सर्वसाधारणमा कोरोना सङ्क्रमण देखिएको खण्डमा पक्कै पनि काठमाडौँमा भयावह स्थिति आउने निश्चित छ। र काठमाडौँलाई हामी के भन्न चाहन्छौँ भने काठमाडौँलाई अब कोरोना बम नबनाऊ। यदि कोरोना बम बनायो भने पक्कै पनि त्यो विस्फोट भयो भने थुप्रै मानिसको ज्यान जान सक्छ। यसर्थ सम्बन्धित निकायको ध्यान यतातर्फ जानै पर्छ।
यो केही दिन भयो यो काठमाडौँमा अहिले राजधानीमा यो विभिन्न जिल्लाबाट बिरामी यो चाहिँ एम्बुलेन्सबाट बोकेर आफू यो हस्पिटल नलगिकन डेरामा चाहिँ छोड्ने चाहिँ काम चाहिँ भइरहेको छ। र यहाँ काठमाडौँको यो जनघनत्व र यहाँको चाहिँ जुन टोलहरूको चाहिँ जुन घरहरूको घनत्वको कारणले गर्दाखेरि यो काम यो चाहिँ अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि सम्बन्धित निकायले यसलाई चाहिँ सिरियसली चाहिँ गम्भीरताका साथ यसलाई चाहिँ हेर्नु पर्यो भन्ने कुरा म सभामुख मार्फत भन्न चाहिँ चाहन्छु।
सयौँको सङ्ख्यामा मालवाहक यी ट्रकहरू, टिप्परहरू यहाँ देखिराख्नु भएको छ, यहाँ भित्री राखेको छ। यहाँ सुरक्षा जाँच यहाँ गरिराखेको पनि हामी दृश्यमा देखाइराखेका छौँ। यहाँ बाइक, यसै गरी एम्बुलेन्स लगायत थुप्रै यहाँ भित्री राखेको अवस्था रहेको छ र सुरक्षाकर्मीहरूले यहाँ चेक जाँच गरिराखेको छ। यद्यपि यहाँ एउटा गाडीमा दुईजनासम्म राख्ने व्यवस्था गरिए पनि यहाँ तीनजनासम्म पनि राखेको भेटिएको छ। नागढुङ्गाबाट सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्दै गरेको यो टिप्पर लगायत अन्य सवारी साधन यहाँ भित्री राखेको अवस्था रहेको छ। र पक्कै पनि अहिले जुन पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँ कोरोना मुक्त भएसँगै राजधानी भित्रिनेको सङ्ख्यामा निकै नै वृद्धि भएको छ र कुनै बेला ती सर्वसाधारणहरू सङ्घीय राजधानी काठमाडौँ छाडेर गाउँ फर्किएका थिए र ती व्यक्तिहरू अहिले पुनः सुरक्षित हुनैकै लागि यहाँ सङ्घीय राजधानी काठमाडौँ फर्किराख्नु भएको पनि छ। र लुकी छिपी विशेष गरेर यी मालवाहक ट्रकहरूमा, यी मालवाहक सवारी साधनमा कसरी हुन्छ लुकेर उहाँहरू अहिले सङ्घीय राजधानी काठमाडौँ प्रवेश गरिराख्नु भएको पनि हामी यहाँहरूलाई भन्न चाहन्छौँ।
तपाईँ आफ्नो विदेशको कामले हिँड्नु होला, फ्यामिली सहित पुरै 5-6 जना यसरी हालेर हिँडेर मिल्दैन।
अफिस खुलेर आएको, नखुले होइन, चस्मा यस्तो हुँदैन नि, म घरमा बसिरहेको यस्तो लाएर चस्मा नभएर
तपाईँको आइडी प्रुफ केही देखाउनुहोस्, पत्र केही देखाउनुहोस्, यसरी हिँड्नै मिल्दैन।
डोरी लाएर बाँधेर हिँडिरहेको छु।
फर्काउनुहोस्।
मेरो प्यान कार्डको पनि उ छ होइन, म प्यान।
तपाईँहरू पनि उतै आफ्नै गाडीतिर उड्नुपर्छ। हाम्रो ठुलो हात्ती मौसमहरू आउनुहुन्छ, यो विषयमा कुरा गर्नु होला।
हाम्रो भनाइ यति हो, सङ्घीय राजधानी काठमाडौँलाई कोरोना बम नबनाऊ। यदि हामी सङ्घीय राजधानी काठमाडौँलाई कोरोना बम बनायो भने जति बेला पनि विस्फोट हुन सक्छ। यसर्थ सम्बन्धित निकायको ध्यान यतातर्फ जानै पर्छ र सङ्घीय राजधानी काठमाडौँ भित्रिने नाकाहरूमा सुरक्षा चेक जाँच कडा बनाउनै पर्छ। कोरोनाको सन्तास अर्थात् लकडाउन अगाडि उपत्यकामा अस्थायी र स्थायी गरी 50 देखि 55 लाख मानिस बसोबास गर्दै आएका थिए। तर जसै गरी कोरोनाको सन्तास बढ्यो र सरकारले लकडाउन गर्ने निर्णय गर्यो, त्यसपश्चात उपत्यका छाड्नेको सङ्ख्यामा ह्वात्तै वृद्धि भयो। उपत्यकामा अहिले पनि 25 देखि 30 लाखको हाराहारीमा मानिसहरू बसोबास गरिराखेका छन्। यदि फर्केका मानिसहरू अहिले नै राजधानी फर्केको खण्डमा राजधानीमा ठुलै भयावह आउने खतरा हुन सक्छ। नागढुङ्गा, फर्पिङ, मड्खु, जगाती, जर्सिङपौवा लगायतका नाकाबाट शक्ति र पहुँचको आडमा काठमाडौँ प्रवेश गरिराखेका छन्। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, यो सङ्कटको घडीमा सङ्घीय राजधानीमा मानिसहरूलाई थुपारेर काठमाडौँलाई कोरोना बम बनाउनु हुँदैन भन्ने नै हो। अहिले नै कोरोनालाई हामीले परास्त गरियो भनेर सोचेर बस्ने समय पनि होइन यो। कोरोना रोकथामका लागि बाहिरबाट हुलका हुल मानिस भित्र्याएर हुँदैन। अहिलेको समय मानिस नभित्र्याउनु नै बुद्धिमत्ता हुनेछ। अहिले भारतमा कोरोना सङ्क्रमणसँगै मृत्युदर पनि निकै बढेको छ। तराईका अधिकांश जिल्ला भारतसँग खुल्ला सीमा जोडिएको र ती जिल्लाहरूमा भारतबाट लुकीछिपी नेपाल प्रवेश गर्दै आएका छन्। यसले पनि ती जिल्लाहरू अहिले उच्च जोखिममा छन्। यदि ती जिल्लाहरूबाट राजधानी काठमाडौँ आउने हो भने काठमाडौँ पनि उच्च खतरामा पर्ने निश्चित छ। यो रिपोर्ट हेर्नुहोस्। कोरोनाको सन्ताससँगै सरकारले लकडाउन गरेको पनि 51 दिन बितेको छ। कोरोनाको सन्तास बढेसँगै सरकारले चैत 11 गतेबाट लकडाउन गर्ने निर्णय गरेको थियो। त्यसपश्चात निरन्तर लकडाउनको अवस्था रहिरहेको छ। कोरोनाको सन्तास बढेसँगै काठमाडौँ उपत्यका छाड्नेहरूको लर्को नै लाग्यो। एक हप्ताको अवधिभित्रै त्यतिबेला झन्डै 10 लाख हाराहारी मानिसले काठमाडौँ छाडेका थिए। अझ लकडाउन खुल्ने अनिश्चित भएपछि बाँकी भएका दैनिक ज्यालादारी गर्ने मजदुरहरू लकडाउनमै सयौं किलोमिटरको दूरी हिँडेरै घर पुगे। तर जुन किसिमले राजधानीमा कोरोनाले आतंकै मचाउँछ भन्ने सोच बनाएर घर फर्के, उनीहरू अहिले पुनः सुरक्षित हुनका लागि राजधानी फर्किने मनसाय बनाइरहेका छन्। अझ कतिपय मानिसहरू लुकी छिपी काठमाडौँ फर्किरहेका छन्। हो, काम विशेषले काठमाडौँ बस्ने 3/3 मानिस गाउँ फर्केका छन् भने बाहिरका करिब 1/3 मानिस अझै काठमाडौँमै रहेका छन्। उपत्यकामा अहिले पनि 25 देखि 30 लाखको हाराहारीमा मानिसहरू बसोबास गरिरहेका छन्। उपत्यकाभित्रै यतिका मानिस बस्नु कम पक्कै होइन। यही सङ्ख्या उपत्यकाका लागि बढी हो। यदि गाउँ फर्केका ती मानिसहरू अहिले नै राजधानी फर्केको खण्डमा राजधानीमा ठूलो भयावह आउने खतरा हुन सक्छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसद प्रकाशमान सिंहले समेत एम्बुलेन्सबाट काठमाडौँ भित्रिएका बिरामी अस्पताल नगएर सिधै कोठामा जाने क्रम बढेको कुराबाट पनि प्रष्ट भएको छ। हो, अहिले पनि सङ्घीय राजधानी काठमाडौँ खतरा मुक्त भइसकेको छैन।
कोरोना यो सङ्क्रमणको जुन नियन्त्रण र रोकथाम गर्नमा यो सरकारको यो चाहिँ जुन प्रभावकारितामा सबैले चाहिँ प्रश्न उठाइरहेको छ। यो केही दिन भयो यो काठमाडौँमा अहिले राजधानीमा यो विभिन्न जिल्लाबाट बिरामी यो चाहिँ एम्बुलेन्सबाट बोकेर आफू यो हस्पिटल नलगिकन डेरामा चाहिँ छोड्ने चाहिँ काम चाहिँ भइरहेको छ। र यहाँ काठमाडौँको यो जनघनत्व र यहाँको चाहिँ जुन टोलहरूको चाहिँ जुन घरहरूको घनत्वको कारणले गर्दाखेरि यो काम यो चाहिँ अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि सम्बन्धित निकायले यसलाई चाहिँ सिरियसली चाहिँ गम्भीरताका साथ यसलाई चाहिँ हेर्नु पर्यो भन्ने कुरा म सभामुख मार्फत भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो चाहिँ सरकारले यो चाहिँ जुन राहत प्रभावकारी तौरले चाहिँ दिनुपर्नेमा चाहिँ दिन सकिरहेको छैन।
नागढुङ्गा, फर्पिङ, मड्खु, जगाती, जर्सिङ पौवा लगायतका नाकाबाट शक्ति र पहुँचको आडमा काठमाडौँ प्रवेश गरिराखेका छन्। यदि यस्तो अवस्थामा कुनै व्यक्तिलाई कोरोना संक्रमण देखिएको खण्डमा ठुलै भयावह आउने निश्चित छ। यसअघि उपत्यका छाडेर घर जानेको तथ्याङ्क कुनै निकायसँग छैन। तथ्याङ्कको अभावमा बन्दाबन्दीको समयमा उपत्यका बाहिरिएका नागरिक शक्तिको आड वा लुकीछिपी पुनः भित्रिन थालेका छन्। कतिपय मानिस विभिन्न नाकाबाट बिरामीको बहानामा एम्बुलेन्स मार्फत उपत्यका भित्रिन थालेका छन् भने कतिपय अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारी साधनमा काठमाडौँ प्रवेश गरिरहेका छन्। लुकीछिपी उपत्यकाभन्दा बाहिरबाट उपत्यका भित्रन थालेकोले व्यक्तिसँगै कोरोना भाइरस पनि भित्रिन सक्ने खतरा बढ्दैछ। 8 जनामा कोरोना संक्रमण देखिए पनि 5 जनाको सफल उपचार भइसकेको छ र काठमाडौँ उपत्यका अहिलेसम्म कोरोना भाइरसको संक्रमण नियन्त्रणमा छ। हो, चैत 11 गते अगाडि जसरी कोरोनाको सन्तास काठमाडौँमा फैलियो, त्यसपश्चात राजधानी छाडेर जानेहरूको लर्को नै लाग्यो। चैत 11 गतेबाट सरकारले लकडाउन गर्ने निर्णय गर्नु र काठमाडौँमा कोरोना सङ्क्रमित बिरामीहरू देखा पर्नु, त्यसपश्चात झनै राजधानी छाड्नेहरूको सङ्ख्यामा वृद्धि भयो। सर्वसाधारणहरू सयौं किलोमिटरको दूरी हिँडेरै घर फर्किन थाले। झन लकडाउन बढाउँदै लगेपछि खान बस्न अप्ठ्यारो परेका मजदुरहरू गाउँ फर्किन थाले। अझ मन्त्री, नेता र गाउँपालिका र नगरपालिकाको पहलमा अलपत्र परेकाहरूलाई काठमाडौँबाट गाउँ फर्काइएका थिए। तर जब कोरोनाको कारण तराई क्षेत्र आक्रान्त बन्न थाले, अहिले गाउँका मानिसहरू काठमाडौँ फर्किन खोजिराखेका छन्। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, अहिले पनि काठमाडौँ उपत्यकामा 3 जना कोरोना सङ्क्रमित बिरामीहरू छन्। काठमाडौँ उपत्यका सरकारको आन्तरिक वर्गीकरणमा रेड जोनमै पर्छ। जबसम्म बाहिरबाट मानिसको आउजाउ भइरहन्छ तबसम्म काठमाडौँ कोरोनाको भयबाट मुक्त हुन सक्दैन। हो, हामीले राजधानी काठमाडौँ आउनै हुँदैन भन्ने पक्षमा हामीले वकालत गरेका होइनौँ। हाम्रो भन्नु यति हो कि काठमाडौँमा अहिले पनि 30 लाखभन्दा बढी मानिसहरूको बसोबास रहेको छ। यदि थप जनसङ्ख्या यहाँ आउने हो र कोरोना सङ्क्रमण फैलिएको खण्डमा सम्हाल्नै नसक्ने अवस्था आउन सक्छ। अहिले नै थप मानिस काठमाडौँ आओस् भन्ने पक्षमा सरकार पनि छैन। लाखौँको हातमुख जोड्ने सहर होला काठमाडौँ, कतिको जागिर होला काठमाडौँमा, तर अहिले नै आउने कष्ट नगरेकै राम्रो हुनेछ। जब काठमाडौँ कोरोना मुक्त हुन्छ त्यस पश्चात राजधानी आउन कसैले रोक्ने छैन। यो रिपोर्ट हेर्नुहोस्। अहिलेसम्म काठमाडौँमा 2000 जनाको PCR र 5000 जनाको ऱ्यापिड टेस्ट मात्रै गरिएको छ। सरकारले काठमाडौँमा लकडाउन केही खुकुलो बनाए पनि उपत्यका अहिले पनि सरकारले आन्तरिक वर्गीकरण गरेको रेड जोनमै छ। यसको मतलब राजधानी काठमाडौँ अहिले पनि सुरक्षित छैन। हो, लामो समयसम्मको केही दिनदेखि खुकुलो बनाएपछि बाहिरबाट मानिसहरू लुकी छिपी उपत्यका आइराखेका छन्। उपत्यकामा अहिलेसम्म 8 जना व्यक्तिमा कोरोना संक्रमण देखिएकोमा 5 जनाको सफल उपचार भइसकेको छ। यसले पनि राजधानी सुरक्षित छन् भन्ने धेरैको बुझाइ छ, तर वास्तविकता भने धेरैले बुझेभन्दा फरक छ। काठमाडौँ असुरक्षित भएकै कारण दैनिक उपभोग्य सामग्री र स्वास्थ्य उपचार सम्बन्धी जोडिएका सवारी बाहेक अन्य सवारी साधनलाई काठमाडौँ उपत्यकामा आउन रोक लगाइएको छ।
खाद्यान्न बोकेका, फलफुल बोकेका गाडीहरू, त्यस्तै गरी अन्य यो औषधिजन्य सामान बोकेकाहरू, दाना बोकेकाहरू, त्यस किसिमका चाहिँ अति आवश्यकीय खाद्य पदार्थ, दुध बोकेका गाडीहरू त्यस किसिमको आइरहेको देखिन्छ भने अरू निर्माण सामग्री बोकेर आएको गाडीहरू पनि आएको छ। अहिले एकदम बहुचर्चित गौरवमय आयोजनाहरू जुन राष्ट्रिय गौरवका आयोजनाहरू छ, ती गौरवमय आयोजनाहरू जस्तो अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै गरी धल, खानेपानी लगायतका विभिन्न निर्माण व्यवसायहरूको लागि आवश्यक सामग्रीहरू बोकेर आएको देखिन्छ भने यहाँ मानिसहरू अरू किसिमले आएको भन्ने हल्ला पनि छ, तर त्यस्तो किसिमको आएको देखिँदैन। तर पनि यदि आउने हो भने सम्बन्धित पालिकाहरू जहाँ जहाँ उहाँहरू हुनुहुन्छ, जस्तो यो चन्द्रागिरी नगरपालिका आउँदाखेरि त दसौँवटा बिसौँवटा नगरपालिका पार भएर आएको देखिन्छ नि त। यी बिसौँवटा नगरपालिका पार भएर आएको छ, बिसौँवटा नाकाहरू पार भएर आएको छ, हेटौँडा छ, गजुरी छ, अथवा चाहिँ मुगलिन छ, अथवा बुटवल छ, नारायणघाट छ, पतलैया छ। यो नाका भएर आउने अधिकांश यी नाकाहरूमा चाहिँ त्यो गन्तव्यमा पनि सम्बन्धित पालिकाहरूमा रोकिनु पर्यो।
यद्यपि राजधानी सुरक्षित रहेको भन्दै लुकी छिपी भने आइ नै राखेका छन्। नागढुङ्गा, फर्पिङ, मड्खु, जगाती, जर्सिङपौवा लगायत नाकाबाट लुकीछिपी राजधानी भित्री नै रहेका छन्। यसअघि पास बनाएपछि निर्बाध रूपमा सवारी भित्रिने गरेको भए पनि पास वाहक गाडीलाई समेत अहिले आउन रोक लगाइएको छ। अहिले पनि विभिन्न नाकाबाट दैनिक 4000 हाराहारीमा सवारी भित्रिने गरेका छन्। दैनिक उपभोग्य सामग्री ल्याउने सवारी समेत बढेको छ। ती गाडीमा चालक सहचालक गरी 2 देखि 3 जना आउने गरेका छन्। यसरी हेर्दा झन्डै 6 देखि 7 हजार हाराहारीमा मानिस दैनिक उपत्यका भित्रिने गरेका छन्।
कि सम्बन्धित नाकाहरूमा रहेका त्यस किसिमका पालिकाहरू जो मान्छे त्यहाँबाट आउनु भएको छ ती रोकिनु पर्यो, कि होइन भने यहाँ आइसकेपछि जुन पालिकामा जान चाहेको हो त्यो पालिकामा गएर उहाँहरू चाहिँ त्यो व्यवस्थापन त्यो पालिकाले गर्नु पर्यो भन्ने चाहिँ हाम्रो धारणा छ। तसर्थ यहाँ त्यस किसिमको अवस्था चाहिँ छैन। तर अहिले जुन यहाँ निरीक्षण भएको छ, निरीक्षणमा अब अहिले बेलुकी पख हेर्न सक्नुहुन्छ तपाईँ, अब एकछिनपछि अब 8 बजेपछि यहाँ अब 300-400 टिप्परहरू एकैचोटि लाइन लगाएर आएको छ। ती लाइन ती गाडीहरू चाहिँ अब सबै बाटोमा अहिले हाइवेमा हामी निरीक्षण गरेर आयौँ, सबै चाहिँ त्यहाँ लाइन लागेर बसेको छ। अब यहाँ ठुला ठुला हेभी गाडीहरू गएको छ, हेभी गाडीहरू आइरहेको छ। ती लामा लामा चाहिँ 10 चक्के 20 चक्के गाडीहरू, 16 चक्के 12 चक्के गाडीहरू आइरहँदाखेरि जाने आउने एक लाइन मात्रै हुँदाखेरि त्यहाँ ट्राफिक जाम भएर अहिले चाहिँ तपाईँको चाहिँ यहाँ एम्बुलेन्स पनि आउन नसक्ने वातावरणतिर सिर्जना भएको छ। त्यसले त्यसलाई कसरी म्यानेज गर्ने, यी सम्पूर्ण कुरा म्यानेज गर्नुपर्ने अवस्था अर्कोतिर छ भने हामीले यो ठाउँमा आएका यात्रुहरूलाई कसरी चेक जाँच गर्ने, ती चाहिँ मतलब दाङबाट आएको छ, कोही विराटनगरबाट आएको छ, कोही जनकपुरबाट आएको छ, कोही चाहिँ वीरगन्जबाट आएको छ, कोही रक्सौलबाट आएको, यी विभिन्न ठाउँबाट आएका बिरामी लिएर ड्राइभरहरू, चालकहरू, सहचालकहरू, अन्य एक्स्ट्रा सहायक अन्य गाडी चालकहरू लगायतका जति पनि फलफुल बोकेर आएका सबै, जति पनि इन्डियाबाट आएका यी सबै गाडीहरूमा आएका यात्रु र चालकहरू र त्यसमा सहचालकहरूलाई त्यस किसिमको चाहिँ स्वास्थ्य जाँच गर्ने व्यवस्थापन पनि हामीले कसरी गर्ने भन्ने कुरामा चाहिँ यहाँ मलाई चाहिँ सम्बन्धित सङ्घ प्रदेशलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
अत्यावश्यक सवारीमा आएकाहरू सामान अनलोड गरेर बाहिरिने भए पनि अन्य व्यक्तिहरू काठमाडौँमै बस्दै आएका छन्। अहिले अत्यावश्यक काम बाहेक बाहिर निस्किने अवस्था छैन। तर बजारमा धेरै मानिस बहानाबाजी गरेर पासको दुरुपयोग गरेर हुन्छ या त झुटा विवरण पेश गरेर पास लिने र निस्किने गरेका छन्। अनावश्यक रूपमा पास लिएर एक जिल्लाबाट अर्का जिल्ला र एक प्रदेशबाट अर्को प्रदेशमा आवत जावत बढ्न थालेसँगै सङ्घीय राजधानी काठमाडौँमा पनि बाहिरी जिल्लाबाट आएको गाडीको चाप बढ्न थालेको छ। बिरामी, काजक्रियामा हिँडेका, अत्यावश्यक काम र पेसा व्यवसायका व्यक्ति सवार गाडी मात्रै पठाउने गरिएको छ। गृह मन्त्रालयले केही दिन अघि आवागमनमा कडाई गर्न निर्देशन दिएसँगै अहिले उपत्यका लगायत समग्र मुलुकभरको सुरक्षा व्यवस्थामा थप कडाई गरिएको छ। कोभिड-19 को संक्रमण रोक्न मुलुकमा जारी गरिएको लकडाउनको अवधि लम्बिँदै जाँदा काठमाडौँ उपत्यकामा मानिसको प्रवेश बढ्ने अवस्था देखिएपछि नाकामा कडाई गर्न थालिएको हो। काठमाडौँ उपत्यका प्रवेश गर्ने मड्खु, जगाती, फर्पिङ र जर्सिङपौवा नाका मुख्य छ। यत्तिकै जनघनत्व भएको सङ्घीय राजधानी काठमाडौँमा थप मानिस आएर जनसङ्ख्याको चाप नबढाउ। यति बेला सङ्घीय राजधानीलाई कोरोना बम बन्नबाट जोगाउ भन्ने नै हाम्रो ध्येय हो। राजधानीका मानिसहरूको कोरोना सङ्क्रमण परीक्षण तीव्र गतिमा गरिनुपर्छ। राजधानी भित्रिने सम्पूर्ण नाकाहरू सिल गरिनुपर्छ। शक्ति र पहुँचको आडमा राजधानी भित्र्याउने छुट कसैलाई दिनु हुँदैन। कोभिड-19बाट आफू पनि बचाउ, अरूलाई पनि बचाउ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।